खर्चहरू भएको खण्डमा डाक्टरले उपचार हुन्छ भन्ने सल्लाह दिएको छ र त्यसैले तपाईँहरूमाझ हामी अनुरोध गर्दछौँ कि तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गर्नुभयो भने अवश्य पनि यो नानीको उपचार हुन्छ अनि यी परिवारमा सानो भए पनि एउटा खुसी फर्केर आउनेछ भन्ने हामी आशासहित तपाईँलाई अनुरोध गर्दछौँ। तपाईँले जति सक्नुहुन्छ जहाँबाट हामीले नम्बर दिएका छौँ त्यहाँ तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ।
खाना कुन चाहिँ भाग्यमानी ए अमिलो पिरो त्यस्तो केही
अमिलो कुरो केही खानुहुन्न। यो एउटा अलिकति जाउलो पकाइदिनु, त्यो जाउलो लिनु पनि गाह्रो।
होइन? होइन, सुक्खा खानेकुराहरू के खान्थ्यो पहिला? सुक्खा खानेकुरा के? जब ब्लड सर्कुलेसन हुँदैन नि त्यतिखेर चाहिँ मान्छेलाई गाह्रो हुने हो। रगतहरू सरेन भने चाहिँ मान्छेको यो हातहरू एकदम निदाउने, कक्रा कुकुरको हुने कारण त्यसरी हुने हो। त्यो कुराहरू चाहिँ यहाँ देखाउनु भएको रहेछ क्या। पानी कम्ती खुवाउनु भयो अनि ड्राई फ्रुट बेसी खुवाउनु भयो तपाईँहरूले। एकपल्ट बुझेर उहाँको खास डिटेल केस चाहिँ के रहेछ अलिकति केस स्टडी गर्न पाए साह्रै राम्रो हुन्थ्यो नि।
त्यो त भोलि बिहान मात्रै।
ल ल यसो गर्नु ल, ठिक छ। म के डाक्टर रमणी र डाक्टर मिलनले हेर्नुभयो?
हजुर हजुर।
ठिकै छ। त्यस्तो हो भने त्यही अनुसारले नै यहाँ यो गरिने। हामी एउटा रिपोर्ट तयार गर्दैछौँ। यो रिपोर्ट अनुसार चाहिँ हामीले उहाँहरूलाई केही हदसम्म सरसहयोगको लागि हो, बुझ्नु।
ए हुन्छ, त्यो मिलाउनु अनि मिलाइसकेपछि बरु के गर्नुपर्छ म पनि सहयोग गरौँ।
एकदम एकदम। अब तपाईँहरू हुनुहुन्छ र त हामी पनि छौँ त अनि।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार दर्शकवृन्द, अनि स्वागत छ फेरि पनि म श्याम राईको। आज खै कसरी म बोलौँ, कसरी सुरुवात गरौँ, म आफै एउटा शब्दहीन भएको छु। किनभने भन्छन् साँच्चै सम्पत्ति हुँदा सबैको हाई हाई, सम्पत्ति नहुँदा कोही छैनन् दाजुभाइ। यस्तै दुःख लाग्दो एउटा कहाली लाग्दो जीवनमा घटना घट्यो र उहाँ हुनुहुन्छ सिन्धुपाल्चोक जिल्ला चौतारा गाउँपालिका साबिक वडा नम्बर 4 बस्ने सोमबहादुर मगर र सीता मगरको एउटै मात्र सन्तान 11 वर्षीय रिता मगर। हाल नयाँ ठिमी दधिकोट भक्तपुरमा कोठा भाडामा बस्दै आउनुभएको छ भने नानी रितालाई खै कस्तो रोग लाग्यो, धेरै खर्च गर्दा पनि ठिक नभएको कारण दिन रात आँसुभन्दा अरू केही छैन साथ दिने। न त राम्रोसँग बस्नलाई रुम नै छ, न त खानालाई खाना नै। अति नै दुःख लाग्दो दृश्य उहाँहरूको यो जीवनका दुःख, यी सबै दुःखलाई देखेर वरपरका छरछिमेकीहरू पनि चुप लागेर बस्न सक्नु भएन। त्यसै कारणले आज उहाँहरूले यसरीकन एउटा खबर पठाउनु भयो। मलेसियामा हुनुहुने विशेष गरी हाम्रो सहयोगी मनका धनी गोपीचन्द्र राईलाई हामी सम्झिन चाहन्छौँ। उहाँले मलाई फेरि खबर गर्नुभयो, यानि कि फोन गर्नुभयो, श्याम सर तपाईँ त्यहाँ गएर ती दुःख लाग्दो एउटा गाली लाग्दो जुन अवस्था छ त्यसलाई तपाईँले भिडियो रिपोर्ट गरिदिनु भयो भने कहीँ कतैबाट सहयोग जुट्न सक्छ कि भनेर भन्नुभयो। त्यसैले हामी पनि आज यहाँ आएका छौँ। यहाँसम्म आउनुमा हाम्रो विशेष मनका धनी सहयोगीज्यूहरूकै साथ सपोर्टले नै आज हाम्रो पहिलाहरू निरन्तर निरन्तर अगाडि बढिरहेको छ। त्यसैले ती हाम्रो महान समाजसेवी सहयोगीहरूलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको जुन माया साथ सपोर्ट सधैँ यसरी नै पाइरहौँ। दुःखदायी अवस्थाका हाम्रो दुईजना व्यक्ति लगायत सानो एउटा रिता नानीलाई यहाँ तपाईँले देखिरहनु भएको छ। हामी यसबारेमा उहाँसँग कुराकानी गर्नेछौँ। अनि यतिखेर हामीसँग सोमबहादुर थापा मगर हुनुहुन्छ। उहाँको जीवनमा यो उमेर पुग्दा एउटै मात्रै सन्तान भयो, एउटा खुसी छाएको थियो, तर त्यो खुसी धेरै टिक्न पाएन। ती खुसीहरू थाहा नपाउँदै एउटा बिहानको शीत झैँ त्यो सुक्दै गयो, हराउँदै गयो, बिलाउँदै गयो। अहिले नाजुक अवस्थामा हुनुहुन्छ र उहाँहरूले हार गुहार गर्न बाध्य नै पर्यो। त्यसैले यस विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ।
दाजु, तपाईँलाई यो दुःखको घडीमा देख्दा साह्रै दुःख लाग्यो। तपाईँको जीवनमा यी दुःखको पलहरू खास कसरी सुरु भयो त?
के गर्ने, छोरीको लागि दुःख पायो मलाई। कोठा भाडा तिरेर घरै आउँछ सबजना, तिर्दाखेरि झगडा गर्छ, भिड गर्छ मलाई, बसिरहेको छु। त्यसै अन्त कोठा बसिरहेको छु मैले अहिले।
तपाईँले बिहे गर्नुभयो, श्रीमतीसँग सँगै साथमा हुनुहुन्छ र एउटा सन्तान जन्मियो, कति खुसीको कुरा थियो। तर सन्तान आज यस्तो एउटा प्यारालाइसिस भएर एउटा न बोल्न सक्छ न कहीँ चल्नै सक्छ, यो अवस्थामा छोरी छ साथमा, कसरी यो पीडाहरूलाई धानिरहनु भएको छ त?
के गर्ने, दुःख पाइयो, दुःख पाइसक्यो के गर्ने, बच्चा यस्तो भयो, सबैले हेला पेल गऱ्यो। अहिले कोठा भाडा तिर्नु सकेन, के छैन भन्छ। अब कोठा भाडा तिर्दा नि बस्नु दिएन, झगडा गऱ्यो, निकाल्यो पछाडि गऱ्यो मलाई अहिले। के गर्ने, यस्तै हो दुःख पाएपछि।
सिन्धुपाल्चोकबाट काठमाडौँ आएर जीवन निर्वाह गर्ने क्रममा सायद यो छोरी राम्रो भइदिएको भए तपाईँले दुःख गर्न धेरै सजिलो हुन्थ्यो होला। यो नानीले गर्दा नानीको आमाले पक्कै पनि केही नै एउटा बनीबुटो कुनै एउटा लेबर काम गर्न पनि नसक्ने अवस्थामा छ। तपाईँ कसरी खर्च धान्दै हुनुहुन्छ त?
अहिले दुःख सुख गरेर गरिरहेको छु, अहिले खर्च गरिरहेको छु, कहिले गर्छु कहिले गर्छु सक्दैन, खोकी लाग्छ, ज्वरो आउँछ, बिरामी हुन्छु, त्यो नि तिरिरहेको छु, कोठा तिरेर खाइरहेको छु, बसिरहेको छु मैले। के गर्ने,
अहिले यो नानी कति उमेरको हुँदैछ?
अहिले म अहिले 11 वर्ष हुन लाग्यो नानी।
यो नानी यसरी जन्मिँदा यस्तो थियो या पछि पो भयो नि यो?
पछि भएको यो के भएको अगाडि भएन, पछि हो यो किनेपछि भएको।
कति वर्ष भयो त नानी यस्तो भएको चाहिँ?
एक वर्ष भएर त्यही भएको छ।
1 वर्ष भयो। अनि खर्चहरू चाहिँ के कसरी टारेर उपचार गर्दै हुनुहुन्छ अथवा जीवन निर्वाह गर्दै हुनुहुन्छ?
अहिले म गरिरहेको छु, भारी भएर गरिरहेको छु। अहिले भारी बोक्ने इटातिर बोक्ने, त्यो काटकुट गरेर गरिरहेको छु।
हजुर दर्शकवृन्द, एकदम दुःखदायी छ। उहाँले आफ्नो दुःखहरू कति पोखाउन गाह्रो भइरहेको छ, मनमा कति दुःख पीडाहरू छ, सायद मुखमा ती भन्नलाई शब्दहरू निस्किरहेका छैनन्। त्यस्तै काखमा नानीलाई लिएर पीडित एउटा दुःखी एउटा भएर हाम्रो नानीको आमा यहाँ हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। नानीलाई काखमा लिएर बस्नुभएको छ, त्यो पनि एउटै मात्रै सन्तान, अब त उमेर पनि छैन, तपाईँले अर्को सन्तान जन्माउने पनि, र यो सन्तानले गर्दा तपाईँको जीवनमा ती सबै खुसीहरू सपनाहरू चकनाचुर भएको छ। तपाईँले यो नानीलाई के कसरी रेखदेख गर्दै हुनुहुन्छ अहिलेसम्म?
मैले अब सकि नसकी रेखदेख गरिराखेको छु। अब कोठामा बसेर कोठा भाडा तिर्नु नसकी यो बच्चाले नानीलाई गर्दा उपचार गर्दा ठिक भयो। अब कोठा भाडा तिर्नु सकिनँ मैले। कोठा भाडा तिर्नु नसकेको खण्डमा निकालेर पठाएँ।
दुःख लाग्छ पक्कै पनि, तपाईँसँगैका साथीभाइहरूले बिहेबारी गरे, आफ्नो घरबार खुसीसँग चलाइरहेका छन्, सन्तान जन्माएका छन्, हिँडडुल गरिरहेका छन्, तर तपाईँको त एउटा सन्तान जन्मेको पनि आज हिँडडुल गर्न नसक्ने, बोल्न नसक्ने हुँदा अरूलाई देख्दा आफूलाई कस्तो महसुस हुन्छ?
अरूलाई देखेर आफूलाई ननिकै लाग्छ नि।
एउटा सहारा भनौँ, बुढेसकालमा नहेरे पनि एउटा आश गर्ने ठाउँ, एउटा आशाको तेन्द्रो नानी नै यस्तो, छोरी नै यस्तो हुँदा मनमा कति पीडा हुन्छ होला। अनि कसरी दिन रात बिताउने गर्नुहुन्छ?
अब दिनरात अब के भन्नु बिताउनु परेको।
अनि तपाईँ त काम पनि गर्न सक्नुहुन्न, श्रीमानले काम गर्नुहुन्छ, त्यो पनि कहिले उहाँ पनि रोगी बिरामी हुनुहुन्छ, सही काम गर्न सक्नुहुन्न। कसरी नानीलाई खर्चहरू पुऱ्याउँदै हुनुहुन्छ त?
अब अलिअलि दुःख सुखले खर्च पुऱ्याइराखेको छु, आफूले नि अलिअलि गरिरहेको छु दुःख सुखले। अब नानी यी उचाल्नुपर्छ सकि नसकी गरिरहेको छु।
अहिले तपाईँले नानीलाई कहाँ चेकअप गराउनु भयो र कहाँको डक्टरको सल्लाह अनुसार दबाई पानी गर्दै हुनुहुन्छ?
अहिले नानीलाई धापेखेलको सुनिल हस्पिटलमा चेकअप गरिराखेको छु,
दबाईहरू के कस्तो दिइराख्नु भएको छ?
दबाई दिइराख्नु भएको छ। घर साउले निक्लिएर जाऊ भनेर भने, यस्तो बच्चा यस्तो छ भनेर बुझ्दैन रहेछ।
हजुर दर्शकवृन्द, अनि हाम्रो सहयोगी मनका धनीज्यूहरूलाई विशेष गरी म अनुरोध गर्दछु र यो पनि जानकारी गराउन चाहन्छु कि उहाँहरूको दुःख यो अवस्था त छँदै नै छ, त्यति मात्रै नभएर पैसाको अभावले गर्दा उहाँहरू जुन घरमा बस्नुभएको थियो सानो एउटा घरमा, त्यो घरबाट पनि भाडा तिर्न नसकेपछि उहाँहरूलाई निकालियो र अहिले यहाँ धेरै छरछिमेकको साथ सपोर्ट पाएर उहाँहरू यहाँ बसिरहनु भएको छ, एउटा सहारा लिएर बस्नुभएको छ। उहाँहरूको रात दिन एउटा बिहान बेलुकाको एउटा छाक टार्ने खाना धेरै समस्या छ। त्यसैले गर्दा अहिले हामी यहाँ आएका छौँ र भने हामीसँग हुनुहुन्छ हाम्रो छरछिमेकहरू, प्रत्यक्ष दर्शीहरू हुनुहुन्छ, उहाँसँग पनि हामी यस विषयमा थोरै कुराकानी गर्नेछौँ।
अब म एउटा दाइ दिदी नै भन्छु होइन, अब छिमेकी हो। अनि दाइ दिदीको अवस्था यस्तो हेर्दाखेरि हामीलाई सहयोग गर्न मन लाग्छ, हामीले सक्ने त हामी पनि गर्छौँ भनेको रहेछ होइन। अनि के भन्दाखेरि अस्ति त्यही अब यस्तै हो नि, दुःख पाउँदा कसैको साथ पाउँदैन, सुख पाउँदाखेरि सबै आफ्नो हुन्छ, दुःख पाउँदाखेरि कोही हुँदैन भन्ने न थाहा छ होइन। अनि उहाँ दाइ हुनुहुन्छ अहिले, पहिला ज्यामी काम गर्नुहुन्थ्यो, त्यो पनि अहिले गर्न सक्नुहुन्न। उहाँको स्वास्थ्य पनि त्यति राम्रो छैन कि, दम छ होइन, त्यही कारणले गर्दाखेरि नानीको यस्तो अवस्था छ। घर ऊ त्यहाँ पर पुरानो घरमा बस्नुहुन्थ्यो, त्यहाँको बा एकदमै यताको मान्छेको मुटु नै नभए जस्तो कुरा गर्नु हुँदो रहेछ। हामी जस्तो भएको भए हाम्रो यहाँ हामी पनि एउटा उसमै बस्ने हो, भाडामै बस्ने हो होइन। अनि त्यस्तोमा बस्दाखेरि पनि अलिकति पनि मुटु नभए जस्तो हुँदो रहेछ, किनकि घर छ त्यतिकै अब पैसा नलिनु पर्ने ठाउँमा ट्याममा दिन सकेन। अब 2 महिना 3 महिना एकचोटि त त्यसरी 1-2 महिना 3 महिना गरेर त दिनु भइरहेछ दाइले दिन त होइन, त्यही पनि नदिएको जस्तै आजै निस्की भोलि नै निस्की भनेर दाइलाई निकालेर अब यस्तो छोरीको त अवस्था छ, बिचरा दिदी काम गर्न जान सक्नुहुन्न पनि छोरीलाई स्याहार्नुपर्छ। दाइ एक्लैले बिहान बेलुका छाक टार्न पनि गाह्रो भइरहेछ उहाँलाई। अनि आजै निस्की भोलि नै निस्की भनेर त्यसरी निकालेर पठाउनु भयो होइन। अनि त्यसपछि उहाँले बास एउटा पनि राम्रोसँग पाउनु भएको छैन, बिहान खायो बेलुका के खानु, नानीलाई सबै खर्च चाहिन्छ होइन। त्यही भएर हजुरहरूले यसो हेरिदिएर हेल्प जति सक्नुहुन्छ त्यति गरिदिनुहोस् भन्न चाहन्छु म।
हजुर धन्यवाद, तपाईँहरूको साथ सपोर्ट पाएर नै उहाँहरू यसरी एउटा सहारा एउटा बास लिएर बस्नुभएको छ, त्यो त पक्कै पनि हो। र मेन छिमेकी हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ र उहाँहरूको अवस्थाको बारेमा अलिकति हाम्रो दर्शकवृन्दहरूलाई अनि सहयोगीज्यूहरूलाई केही भनिदिनुहुन्छ कि?
हजुर नमस्ते, म चाहिँ अनिता राई हो। हजुर उहाँ दाईहरू चाहिँ अब पहिला चाहिँ हाम्रै घर छेउमा बस्नुहुन्थ्यो होइन। एकदम उहाँको अवस्था चाहिँ अब पहिल्यैदेखि यस्तै, हामी देखेदेखि चाहिँ यस्तै छ, कहिले पनि अब उयो भएको छैन। अनि त्यो देख्दा देख्दा पनि अब घरबेटीहरूले पनि अब राखेपछि चाहिँ अब नाजुक अवस्था त देखिसक्यो होइन। त्यो देखेर पनि अब आजै भाडाले कि चाहिँ कोठा छोड, अब कोठा पनि त्यतिकै छोड्ने होइन, अब भाडा तिरेर अहिले नै भाडाले भोलि नै भाडाले, अब नत्र घर चाबी लगाइदिन्छु, नानीभित्र बिरामी अवस्था हुँदा हुँदा पनि चाबी लगाइदिन्छु, त्यस्तोसम्म गरेर भनेर चाहिँ बिचरालाई अब हामीले हेर्नु सकेन। त्यो सानो हामीले पनि अब धेर त सकिएन होइन, सानो एउटा सहयोग गरेर बिचराहरूलाई अब यहाँसम्म आउने एउटा मौका दियौँ। त्यही भएर अब उहाँ चाहिँ एकदम अब दाइ पनि दमको रोगीले गर्नु सक्नुहुन्न, दिदी पनि बिचरा अरूको घरमा कति चाहिँ काम गरेर नानीलाई उयो गर्नुहुन्छ, नानी स्याहार्नु कि उयो गर्नु, एकदम उहाँहरूको चाहिँ अवस्था यस्तो छ। सकेसम्म अब कति जति सक्नुहुन्छ होइन, यो भिडियो हेरेर अब कति सक्नुहुन्छ त्यतिसम्म सहयोग गरिदिनुहुन्छ भन्नु।
हजुर धन्यवाद तपाईँलाई यो एक दुई शब्दको लागि। र विशेष गरी त हाम्रो एकजना हाम्रो सिस्टर हुनुहुन्छ, उहाँले पनि पक्कै पनि उहाँलाई केही साथ सहयोग दिँदै आउनुभएको छ भन्ने मैले सुनेको छु र खास के कसरी उहाँलाई साथ दिँदै यहाँसम्म ल्याउनु भएको छ
हजुर नमस्कार, मेरो नाम सम्झना होइन। अब म चाहिँ कसरी भने अब नानीको अवस्था हेरेरै म सहयोग गरि नै राखेको छु, धेर थोर नभए पनि होइन, अलिअलि भए पनि अब गरि नै राखेको छौँ हामी सबैजना मिलेर। जति यो नानी छ नि होइन, नानीको चाहिँ अब ट्रिटमेन्टले जाति हुन्छ भने अब उसलाई हामी कति सहयोग गर्न सक्छौँ होइन, सहयोग गर्न सक्छौँ, अब त्यति अब सहयोग गरौँ। अब किनभने हामी अब 3 करोड नेपालीले हेर्दाखेरि त होइन धेर थोर त अब होला नि त, थोपा थोपा मिली समुद्र बन्छ भने होइन। अब कसैले 150 धेरै पनि चाहिएन, 150 गर्दा गर्दा पनि त अलिक होला नानीलाई, अब के सहयोग होला नि त होइन। त्यही कारणले गर्दाखेरि अब हामी मात्रै नसक्ने भएको कारणले हामी हजुरहरूलाई अब साथ अनि सहयोग माग्न चाहन्छौँ।
र उहाँको जति पनि दुःखलाई नजिकबाट हेर्नुहुने अनि प्रत्यक्षदर्शीहरू हुनुहुन्छ। यही क्रममा हामी फेरि हाम्रो दिदीसँग कुरा गर्नेछौँ र उहाँको जुन दुःख छ तपाईँले के कसरी चिन्नु भएको छ, देख्नु भएको छ भनिदिनुहोस् न अलिकति।
मैले त सुरुदेखि नै देख्दाखेरि होइन अब दुःख त लाग्छ नै, अब के गर्नु, हामी केही गर्न सकिँदैन होइन। सकेसम्म त अब हामीले नि यसो केही हुन्छ कि भनेर यसो सहयोग त गर्छौँ नै।
तपाईँले सहयोग गरेर नै उहाँहरू यहाँसम्म शरण पाउनु भएको छ, शरण लिइरहनु भएको छ भन्ने मैले सुनेको छु र आउने दिनको लागि तपाईँहरूबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
राम्रो भइदिए हुन्थ्यो यो नानीलाई होइन, उहाँहरूको भइदिए हुन्थ्यो जस्तो लाग्छ नि अब हामीलाई।
अझै धेरै सहयोग होइन, अब हामीले मात्रै गरेर त भएन, हेर्नुहोस् गरेर त भएन, सबै अब देशभरि नेपाली जनताहरूले होइन गर्दै हुन्थ्यो। देश विदेशमा पनि छन् हाम्रो नेपालीहरू होइन, अब कति कति सहयोग हुन्छ अरूलाई, यो नानीलाई भइदिए हुन्थ्यो। अब बुवा नि यस्तो अवस्था छ पर, दम हुन्छ कहिले रोगले केही काम गर्न सक्नुहुन्न, एक दिन काममा जानु भने 10 दिन सन्चो हुँदैन पर। आमाको जहिले यस्तो छ हालत, यही नानी बोक्दा बोक्दा यस्तो दुःख भइरहेको गाह्रो छ, के गर्नु।
हजुर, दुःख त पक्कै पनि छ र कति मान्छेले चाहिँ के भन्छ भन्दाखेरि नाटक गरे, झुट बोले पनि भन्छन्, तर तपाईँले त साक्षात् देख्नु भएको छ नि त।
हामीले त सानैदेखि देखेको नि, कहाँ झुटो हुन्छ यो, हेर्नु न अब कति दुःख छ भन्ने त हामीलाई थाहा छ नि। अब हामीले देखेर मात्रै भएन, हेर्नु सबैले देख्दै सहयोग गरिदिनुहोस्, त्यही त।
मलाई साथ सहयोग गरेर आउनुभएको हाम्रो संयुक्त आवास परिवर्तन समाजका सदस्य हाम्रो बेलबहादुर पाँचे मगरज्यू पनि यहाँसम्म आउनुभएको छ र उहाँले पनि यहाँको दृश्यलाई, उहाँको दुःखलाई, अवस्थालाई देख्नुभएको छ। उहाँबाट एक दुई शब्द के भन्नुहुन्छ त?
नमस्ते। म चाहिँ के भन्न चाहन्छु भने यो बिरामीको धेरै नराम्रो अवस्था देखेर मलाई पनि साह्रै नमिठो लागिरहेछ। बुवा आमाको पनि हाल मैले देखेँ है। अब बुवाको पनि अलिकता दमको बिमारीले गर्दाखेरि उहाँ पनि खासै काम गर्नु सक्ने मान्छे होइन रहेछ। हेर्दाखेरि आमा पनि त्यस्तो छैन, रोगी नै जस्तो छ। अनि झन् यस्तो बच्चालाई देख्दाखेरि मलाई भित्रीबाट मलाई पनि धेरै रुनु मन लाग्यो यो हालत देख्दाखेरि। यति हाम्रो यो सबै हाम्रो देश विदेशमा रहेका नेपालीहरूले यो भिडियो हाम्रो राम्रो नराम्रो च्यानललाई हेरेर सबैले सहयोग गरिदिउन् भन्ने मेरो धारणा। म यो राम्रो नराम्रो उसमा च्यानलमा मैले अनुरोध गर्दछु, यो हेरेर तपाईँहरू सक्दो सहयोग गरिदिनु होला।
र यतिखेर हामीसँग विशेष गरी हाम्रो सोमबहादुर मगरको चाहिँ अवस्थामा दुःखलाई देखेर बुझेर यहाँ हाम्रो घरबेटी घर साहब हुनुहुन्छ र उहाँले एउटा शरण दिनुभएको छ भनौँ होइन, यो अवस्थामा उहाँले दुःखलाई बुझेर र विशेष गरी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो कसरी उहाँलाई यो शरण दिनुभयो त?
उहाँको अलिकति पीडित अवस्था देखेर मलाई एकदम दुःख जस्तो लाग्यो। अनि त्यही किसिमले गर्दाखेरि उहाँलाई राख्नलाई यो नानीको अवस्था देखेर पनि एउटा अलिकति धर्मको बाटो नै हुन्छ भनेर अनि त्यही गर्न लागेको।
अति नै राम्रो काम गर्नुभएको छ, जुन तपाईँको मनको हामी वर्णन गरेर हामीले धन्यवाद दिएर हामी सक्दैनौँ, कमी नै हुनेछ। तपाईँलाई यो जुन एउटा समाजसेवा नै भनौँ होइन, तपाईँले यो गर्नुभएको छ, त्यसको लागि तपाईँलाई सम्पूर्ण हाम्रो टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हस्, नमस्कार।
एकजना हाम्रो महान व्यक्ति नै भनौँ म साथ आउनुभएको छ, उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन प्रदेश नम्बर 1 को अध्यक्ष साथै सफेद चरण संस्थाका हेल्थ कोअर्डिनेटर पदम लिम्बू पावलजी हुनुहुन्छ। उहाँ अहिले हामीसँग हुनुहुन्छ र उहाँको हातमा केही रकम पनि देखिरहेको छु। उहाँसँग यसबारे कुरा गर्नेछौँ। पदम सर, हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद। राम्रो नराम्रो च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु।
र तपाईँले उहाँहरूको दुःखलाई सुरुदेखि नै हेर्नुभयो, बुझ्नुभयो र तपाईँले हातमा रकम पनि लिनुभएको छ, खास के हो भनिदिनुहोस् न त।
यहाँ चाहिँ हामीलाई स्पेसली म धन्यवाद दिन चाहन्छु हाम्रो जो हाम्रो यहाँ घरबेटी हाम्रो सर हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले जुन एउटा हामीले त एउटा आयौँ, सुन्यौँ र आयौँ, तर उहाँले त प्रत्यक्ष देखेर उहाँलाई शरण दिनुभयो। उहाँलाई जुन अब एउटा घरको जुन एउटा भाडा दिनुभएको छ, भाडामा उहाँलाई बस्न दिनुभएको छ। उहाँलाई चाहिँ अब हामीले आयौँ, देख्यौँ, दुःख देख्यौँ र यो चाहिँ हामी 2 महिनाको भाडा चाहिँ हामी उहाँलाई नै हाम्रो सोमबहादुर मगर थापा मगरज्यूलाई म हस्तान्तरण गर्नको लागि म यहाँ खडा भएको छु। हजुर
हुन्छ, धन्यवाद। तपाईँको यो महान मन विचार सहयोगको लागि एकदम हामी आभारी छौँ र धन्यवाद दिँदै हामी तपाईँलाई यति बेर यो रकम चाहिँ हस्तान्तरण गर्न म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। यो रकम चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ 2 महिनाको भाडाको लागि हजुरलाई। अब अरू बाँकी पछि हामी आउँछौँ फेरि पनि समय मिलाएर है त।
के भन्नुहुन्छ कि तपाईँ?
के भन्नु सर?
हस् नमस्कार, राम्रो छ,
नमस्कार, नमस्कार, राम्रो छ, खुसी छ, नमस्कार, धन्यवाद छ, धन्यवाद, हवस्, धन्यवाद।
यति यस्तो अवस्था देखेको हुनाले।
दर्शकवृन्द, हामीले जति पनि यी पीडितहरूका छरछिमेक भनौँ प्रत्यक्षदर्शीहरूसँग हामीले उहाँको बारेमा बुझ्यौँ र वास्तविकता बुझ्दा सुन्दा अति नै दुःख लाग्यो, किनभने नानी त यस्तो भए नै भयो, जुन गार्जेन आमा र बाबुको पनि अवस्था एकदमै नाजुक छ, दुईजना रोगी बिरामी भएको कारणले गर्दा काम गर्न कमाउन एकदमै गाह्रो भएको कारणले धेरै समस्या छ भन्ने हामीले अब बुझ्यौँ। र यतिखेर हामी अन्तमा हाम्रो नानीको बुवासँग कुरा गर्छौँ र डाक्टरले तपाईँलाई के कस्तो सल्लाह दिएको छ, अर्थात् पैसा भए उपचार हुन्छ या के भनेको छन् डाक्टरले चाहिँ?
डाक्टरलाई पैसा दिनु उपचार हुन्छ भनेर चाहिँ पैसा दिनु भनेर अब पाउँछ भयो भने उपचार गर्छु भने मैले गर्ने चाहिँ गरिसकेँ, सक्ने मैले सही पैसा चाहिँ गरेँ, अहिले छैन के छैन। अनि डाक्टरले उपचार गरेर हुन्छ सक्छु भन्नुभएको छ। अनि तपाईँहरूलाई पैसा नभएपछि सक्दैन भन्यो, म गरिसक्यो, अहिले पैसा भयो भने म उपचार गर्छु भन्ने छ डाक्टरले मलाई।
र दर्शकवृन्द, यतिखेर म प्रत्यक्ष बिरामी पीडितको साथमै छु। होस्, एक दुई पैसा तपाईँहरूको एउटा सर सहयोग, एउटा मन्दिरमा चढाउने ती भेटीहरूलाई एउटा मन्दिर सम्झेर, एउटा ईश्वर सम्झेर तपाईँले दान गर्नुभयो भने अवश्य पनि उहाँहरूको जीवनमा सर सहयोग साथ मिल्नेछ तपाईँहरूको। तपाईँले आज ती टाढा विदेशमा बसेर धेरै गरिरहनु भएको छ र अझै पनि गर्नुहोस् भन्न म चाहन्छु। र तपाईँहरूले पशुपति कुनै मनोकामना मुक्तिनाथ धाउनु पर्दैन धर्मकर्म गर्नलाई। आज तपाईँहरू माझ ती सेवा सहयोग दान गर्ने एउटा यो मौका आएको छ। तपाईँहरूले यो भिडियोलाई हेरेर सहयोग गर्न नसके पनि यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु भयो भने अवश्य पनि कहीँ न कहीँ मनका धनी कहाँ यो भिडियो पुग्नेछन् र कसैले सहयोग गरेको खण्डमा तपाईँको पनि ठुलो एउटा सहयोग हुनेछ भन्दै जति पनि बाँकी समय बाँकी दिनहरूमा फेरि तपाईँहरूको साथ सपोर्ट सहयोग पाइरहेको खण्डमा फेरि पनि म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यहीँ नै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।